कांग्रेसभित्र पनि एउटा एकता भन्दा पनि, एउटा संस्थागत एकता भन्दा पनि त्यहाँभित्र चाहिँ हामी जस्ता साथीहरू जो चाहिँ एउटा तल्लो तहमा काम गरिरहेका थियौँ उहाँहरूलाई चाहिँ विभिन्न गुटमा आबद्ध बनाउने र गुट गुट बिचको लडाइँ र हामी कङ्ग्रेसी भन्ने बिर्सेर चाहिँ हामी यो गुटको हामी त्यो गुटको भन्ने एउटा चाहिँ नराम्रो चाहिँ यो एउटा संस्कार कङ्ग्रेसमा यो विकास भइरहेको थियो। कङ्ग्रेसको जुन आइडियोलोजी थियो, कङ्ग्रेसको जुन रियल रूप थियो, जुन आत्मा थियो, त्यो केही वर्ष केही दशक यता चाहिँ त्यो हराउँदै गइरहेको थियो, गुम्दै गइरहेको थियो। जोसँग इनफ सम्पत्ति छ, जोसँग धेरै पैसा छ, उसैलाई टिकट दिने, उसैलाई मन्त्री बनाउने जस्तो चाहिँ एउटा विकृतिहरू पनि कङ्ग्रेसमा व्याप्त थियो। यदि हामी जस्ता थुप्रै युवा पुस्ताहरूलाई पनि नेपाली कांग्रेसले विश्वासमा लिन चाहन्छ भने नेपाली कांग्रेसले जेनजेड आन्दोलनले उठाएका विषयहरू, उठाएको मर्महरूलाई राम्रोसँग महसुस गरेर सेन्सिटिभ भएर चाहिँ निर्णयहरू लिन सक्नुपर्दछ।
जेनजी देशमा सुशासन स्थापनाका लागि अग्रसर निश्चित उमेर समूहको साझा आवाज र साझा अभियान हो। जेनजी हरेक घरमा छन्, हरेक दलभित्र छन्। Dignity, dedication, democracy, discipline, digital transformation, delivery and development सम्बन्धी हामी हाम्रा अभिमत क्रमशः सार्वजनिक गर्दै जानेछौँ। बरु राष्ट्रियताका लागि राजासँग सहकार्य गर्न सकिएला, तर कुनै पनि हालतमा नेपालमा कम्युनिस्टहरूसँग सहकार्य गर्न सकिँदैन भन्ने बीपी कोइराला हेर्नुहोस्, आज नेपाली कांग्रेस कालान्तरमा आएर के भयो? आदरणीय नेताहरू, तपाईहरूले जेनजी पुस्ताको मर्म स्वीकार्छु भन्दै गर्दाखेरि तपाईँहरू आफैले डिक्टेट गर्ने होइन है, तपाईँहरूले डिक्टेट गर्ने होइन। जेनजी पुस्ताले, युवाले पार्टीमा के चाहँदैछ, फेरि 40 कटेका 50 कटेका एकै लिङ्गका मान्छेहरू भेला भएर छलफल गर्ने होइन। तपाईँहरूले जेनजी पुस्ताले, पार्टीको जेनजी पुस्ताले के चाहँदैछ भन्ने कुरा बुझ्ने हो भने हामीतर्फ फर्किनु पर्यो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सर्वप्रथम त नेपाली कांग्रेस पार्टी यो देशमा नै एउटा चाहिँ राष्ट्रियताको सबैभन्दा बलियो, राष्ट्रियतालाई सबैभन्दा राम्रो किसिमले परिभाषित गर्न सक्ने र लोकतन्त्रको लागि सबैभन्दा बढी स्ट्रगल गरेको र फाउन्डेसन चाहिँ बोकेको, फाउन्डेसन निर्माण गरेको एउटा चाहिँ पार्टी हो। यो पार्टीमा हामी जस्ता कयौँ जुन जेनजी उमेर समूहका साथीहरू छौँ, हामीहरू यो पार्टीमा प्रवेश गरेका थुप्रै साथीहरू, यसमा आबद्ध भएका थुप्रै साथीहरू यस कारण चाहिँ यसमा आबद्ध भइरहेका थियौँ र छौँ कि यो बीपी गणेशमान लगायत स्थापना कालमा चाहिँ काङ्ग्रेसले जुन विचार बोकेर लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र, समाजवादको विचार बोकेर जुन कांग्रेस थियो, यो कांग्रेस चाहिँ हामीले यो आइडियोलोजीसँग हाम्रो आइडियोलोजी पनि म्याच हुन्छ भनेका कारण चाहिँ हामी यसमा चाहिँ आबद्ध भइरहेका थियौँ र छौँ पनि। तर एउटा चिन्तन हामीमा पहिलेदेखि थियो, हामीले यसमा चाहेको आवाज उठाउनु पर्थ्यो, हामीले आवाज उठाउन सकिरहेका थिएनौँ। यसमा हामी क्षमा प्रार्थी पनि छौँ कि कांग्रेसको जुन आइडियोलोजी थियो, कांग्रेसको जुन रियल रूप थियो, जुन आत्मा थियो, त्यो केही वर्ष केही दशक यता चाहिँ त्यो हराउँदै गइरहेको थियो, गुम्दै गइरहेको थियो। राष्ट्रियता कांग्रेसको पहिलो हाम्रो नारा भनेको राष्ट्रियता हो, तर हामीले राष्ट्रियतालाई बलियो बनाउनका लागि, राष्ट्रमा भएका विभिन्न शक्तिलाई एकीकृत गर्नका लागि चाहिँ जुन भूमिका कांग्रेसले चाहिँ खेल्नुपर्ने थियो, कांग्रेसको फरेन पोलिसीमा चाहिँ कांग्रेसको राय के हो, कस्तो फरेन पोलिसी चाहिँ हाम्रो आइडियल फरेन पोलिसी हो, हामीले हाम्रा छिमेकीहरूसँगको कस्तो सम्बन्ध राख्ने हो, त्यसै गरी विश्वको यो सुपर पावरहरूको कम्पिटिसनमा युएस र चिनको इन्ट्रेस्टको बिचमा नेपाली कांग्रेसको धारणा के हो, त्यो कुरा पनि नेपाली कांग्रेसले स्पष्ट किसिमले चाहिँ राख्न सकिरहेको चाहिँ अवस्था थिएन। त्यति मात्रै होइन, कांग्रेस त आफूभित्रै पनि विभाजित त भइ नै रहेको थियो, तर गुटहरू त हुनु स्वाभाविक कुरा हो, किनभने यो लोकतान्त्रिक पार्टीमा गुटहरू त हुन्छन् नै। तर त्यहाँ कांग्रेसभित्र पनि एउटा एकता भन्दा पनि, एउटा संस्थागत एकता भन्दा पनि त्यहाँभित्र चाहिँ हामी जस्ता साथीहरू जो चाहिँ एउटा तल्लो तहमा काम गरिरहेका थियौँ उहाँहरूलाई चाहिँ विभिन्न गुटमा आबद्ध बनाउने र गुट गुट बिचको लडाइँ र हामी कङ्ग्रेसी भन्ने बिर्सेर चाहिँ हामी यो गुटको हामी त्यो गुटको भन्ने एउटा चाहिँ नराम्रो चाहिँ यो एउटा संस्कार कांग्रेसमा यो विकास भइरहेको थियो। दोस्रो, समाजवादको हकमा कांग्रेस समाजवादको लागि सबैभन्दा ठुलो चाहिँ कदमहरू हिजोको दिनमा इतिहासमा चालेको पार्टी हो। हाम्रो 2015 सालमा चाहिँ निर्वाचन भएर 2016 सालमा चाहिँ सरकार बनिसकेपछि त्यसले लिएका कदमहरू चाहे त्यो भूमि सुधारका हुन् या त्यो चाहिँ तपाईँको निमुखा वर्गहरूलाई चाहिँ उत्थान गर्ने कुराहरू होस् या समावेशिताका कुराहरू होस्, जुन कांग्रेसले स्थापना कालमा त्यो स्पिरिट बोक्थ्यो समाजवादको, त्यो चाहिँ अहिले आउँदै गर्दाखेरि हामीले सरकारमा जाँदै गर्दाखेरि ती हाम्रो कांग्रेसको प्रतिनिधित्वबाट तीहरू भएन। कहीँ भ्रष्टाचारका कुराहरूमा कांग्रेसकै सदस्यहरू आबद्ध हुँदै गर्दाखेरि पनि कांग्रेसले स्ट्रङली त्यसलाई चाहिँ रोक्न सकेन। टिकट वितरण हुँदै गर्दाखेरि पनि कांग्रेसले चाहिँ धेरै ठाउँमा चाहिँ विकृतिहरू, सबै ठाउँमा म भन्दैन, तर धेरै ठाउँमा चाहिँ जोसँग इनफ सम्पत्ति छ, जोसँग धेरै पैसा छ, उसैलाई टिकट दिने, उसैलाई मन्त्री बनाउने जस्तो चाहिँ एउटा विकृतिहरू पनि कांग्रेसमा व्याप्त थियो। चाहिँ सरकारमा गइसकेपछि एउटा डेलिभरी दिने कुराहरू, त्यसै गरी तपाईँको यो हुने खाने वर्ग र हुँदा खाने वर्गको बिचको ग्यापलाई कसरी कम गर्ने त्यसमा काम गर्ने कुराहरू, समावेशिताका कुराहरू, गरिबहरूलाई पनि हाम्रो पार्टी नेपाली कांग्रेसै भन्ने महसुस गराउने कुराहरूमा कांग्रेस चुकेको थियो। लोकतन्त्रको सवालमा पनि हामीले हो नेपालमा भएका पार्टीहरूमध्ये सबैभन्दा बढी लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस हो। आजको दिनमा पनि नेपाली कांग्रेस मात्र यस्तो पार्टी हो मात्रै त भन्दैन, तर नेपाली कांग्रेस पनि एउटा यस्तो प्रमुख पार्टी हो जहाँ चाहिँ खुलेर विरोध गर्न मिल्छ। हामी पनि आज यहाँ आएर कांग्रेसको केही आलोचना सहितका सुधारका हामी मागहरू राखिरहेका छौँ। र तर पनि कता कता कांग्रेसभित्र पनि आन्तरिक लोकतन्त्र एकदम कमजोर भएको स्थिति थियो। म आफै आफ्नो हाम्रो अनुभव सुनाउन चाहन्छु। हामी नेपाल विद्यार्थी सङ्घमा आबद्ध थियौँ र हाम्रो अधिवेशन नभएको दशकौँ भइसकेको छ। यहाँभित्रका भातृ संस्थाहरूको अधिवेशन नभएको दशकौँ भइसकेको छ। जुन पार्टीले लोकतन्त्र आफ्नो नारामा लेखेको छ, के त्यो पार्टीले आफ्नो भित्रै नै आन्तरिक लोकतन्त्र आन्तरिक निर्वाचन गर्न सक्दैन? म प्रदीप गिरीलाई सम्झिन चाहन्छु। प्रदीप गिरीले चाहिँ भन्नुभएको थियो, आफूले नेताले मतदाता छान्ने अनि मतदाताले नेता छान्ने। भन्नुको मतलब हो, कांग्रेसको जुन पदाधिकारीको निर्वाचन हुन्छ, कांग्रेसको महाधिवेशन हुन्छ, त्यसमा महाधिवेशन प्रतिनिधिहरू त देशभरिबाट निर्वाचित भएर आउँछन्, तर त्यहाँ चाहिँ क्रियाशील सदस्य कसलाई दिने कसलाई नदिने, क्षेत्र प्रतिनिधि कसलाई बनाउने कसलाई नबनाउने, महाधिवेशन प्रतिनिधि कसलाई आउन दिने कसलाई नआउन दिने, त्यहाँ एकदमै ठुलो चाहिँ तपाईँको त्यो षड्यन्त्रहरू पनि भइरहन्छन्। त्यस कारणले गर्दा कता कता हामी आन्तरिक लोकतन्त्रमा पनि चुकेका थियौँ र निर्णय गर्ने प्रक्रियाहरूमा चाहिँ केवल माथिका केही पदमा बसेका व्यक्तिहरू मात्रै होइन कि ग्राउन्ड लेभलसम्मको एउटा कांग्रेसको क्याडर्सको चाहिँ राय के छ त? कुनै कांग्रेसले राष्ट्रिय लेभलको एउटा डिसिजन लिँदै गर्दाखेरि ती एकदम ग्राउन्ड लेभलमा गाउँ गाउँमा काम गरिरहेका चाहिँ किसानहरू, शिक्षकहरू, विद्यार्थीहरू, सरी शिक्षकहरू होइन विद्यार्थीहरू लगायत अन्य एउटा ग्राउन्ड लेभलका साथीहरू कांग्रेसका क्याडर्सहरूको पनि त्यो डिसिजन मेकिङ प्रक्रियामा उहाँहरूको पार्टिसिपेसन हुन्थ्यो कि हुन्थेन? त्यस कारणले गर्दा हामी राष्ट्रियता, लोकतन्त्र, समाजवाद यो तिनटै हाम्रा जुन नाराहरू हुन् यसको सबैभन्दा राम्रै प्र्याक्टिस जसरी गर्नुपर्ने हो, हाम्रो नीतिहरू, हाम्रो व्यवहार जसरी बन्नुपर्ने हो कांग्रेसको, त्यो चाहिँ केही दशक यता बन्न सकेको थिएन। तर यसमा सबैभन्दा ठुलो प्रतिपक्षीको रोल हामी यहाँभित्र भएका युवाहरूले एकदम स्ट्रङली खेल्न सक्नु पर्दथ्यो। हामीले यसमा चाहिँ जुन लेभलले हामीले चाहिँ अपोजिसनको रोल खेल्न सक्नुपर्थ्यो, चाहे त्यो नेभी सङ्घको प्लेटफर्मबाट होस् या तरुण दलको प्लेटफर्मबाट होस्, हामीले त्यो अपोजिसनको रोल राम्रोसँग एकदम स्ट्रङली चाहिँ खेल्न सकेको थिएनौँ। यो कुराप्रति म मेरो पुस्ताको तर्फबाट क्षमा याचना पनि गर्न चाहन्छु। र तर जेनजेड आन्दोलन हुँदै गर्दाखेरि यसले एउटा हामीलाई पनि सन्देश दिएको छ, हामीलाई पनि पाठ सिकाएको छ कि अब हरेक दलहरूभित्र भएका पनि नयाँ पुस्ताहरूले त्यहाँभित्र सुधारका लागि चाहिँ अघि बढ्नुपर्छ। कांग्रेसको करिब 8 देखि 10 लाख देशभरिका सदस्यहरू छन्। के ती सबै सदस्यहरू खराब हुन् त? के ती सबै सदस्यहरूले गलत काम गरेका छन् त? के ती सबै सदस्यहरू चाहिँ विकृत भइसकेका छन् त? छैनन् नि। त्यस कारणले गर्दा कांग्रेसभित्र पनि हामीले चाहिँ अब रूपान्तरण हुनुपर्छ चाहिँ भन्ने हाम्रो माग छ। अरू पार्टीहरूभन्दा कम्तीमा हाम्रो पार्टीमा केही रूपान्तरण हुन्छ कि भन्ने चाहिँ सङ्केतहरू देखिएको छ, यसप्रति हामी आशावादी छौँ। त्यसकारण आज हामी यो पत्रकार सम्मेलन मार्फत नेपाली कांग्रेसको अब बैठक हुन गइरहेको छ केही समयमा, नेपाली कांग्रेस पार्टीलाई, केन्द्रीय समितिलाई स्पष्ट किसिमले चाहिँ के माग गर्न चाहन्छौँ भने नेपाली कांग्रेस यदि आफ्नो अस्तित्व बचाउने हो र यदि यो देशमा पनि हामी यो देशलाई एउटा निकास दिनलाई नेपाली कांग्रेस एउटा शक्ति हो भनेर यदि भन्न चाहन्छ भने, यदि हामी जस्ता थुप्रै युवा पुस्ताहरूलाई पनि नेपाली कांग्रेसले विश्वासमा लिन चाहन्छ भने नेपाली कांग्रेसले जेनजेड आन्दोलनले उठाएका विषयहरू, उठाएको मर्महरूलाई राम्रोसँग महसुस गरेर सेन्सिटिभ भएर चाहिँ निर्णयहरू लिन सक्नुपर्दछ। जो कि नम्बर 1 सुशासनका कुराहरू। नेपाली कांग्रेसमा आबद्ध व्यक्तिहरू यदि कोही भ्रष्टाचारमा संलग्न थिए या छन् भने तिनलाई कारवाही गर्न, तिनलाई पार्टीबाट निष्कासन गर्न नेपाली कांग्रेसले सङ्कोच मान्ने कि नमान्ने? यदि मान्ने हो भने हामीलाई त्यो स्वीकार्य हुने छैन। त्यस्ता व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। हामीले राज्य प्रशासनलाई पनि सहयोग गर्नुपर्छ। दोस्रो कुरा, नेपाली कांग्रेस जस्तो लोकतन्त्र, हामी लोकतान्त्रिक पार्टी हो भन्ने पार्टीले समयमा आफ्नो अधिवेशन गर्न सक्दैन। किन सक्दैन? हिजोको दिनमा जब पार्टीहरू प्रतिबन्ध भएका थिए, सेनाले लगेर जान्थ्यो अरेस्ट गरेर, पुलिसले लगेर जान्थ्यो, त्यति बेला त हाम्रा अग्रजहरूले समयमा अधिवेशन गर्न सक्यो भने अहिलेको नेपाली कांग्रेसले यति धेरै सुविधा भएको समयमा, यति धेरै ट्रान्सपोर्ट डिजिटल टाइममा चाहिँ किन समयमा आफ्नो चाहिँ अधिवेशन गर्न नसक्ने हो? त्यसकारण समयमा नियमित या विशेष हामीलाई थाहा छैन, जुनसुकै अधिवेशन भए पनि हामीलाई समयमा अधिवेशन चाहिन्छ यदि नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो भने। यो हाम्रो अर्को दोस्रो ठुलो माग छ। कांग्रेसले अब आउने आफ्नो बनाउने आफ्नो समितिमा, अब बनाउने आफ्नो स्ट्रक्चरमा चाहिँ यो सिनियरिटी र सिनियर र जुनियरको चाहिँ जुन एउटा चाहिँ कांग्रेसमा एउटा संस्कार छ, दाइ र भाइ प्रथा, सिनियर म चाहिँ सिनियर हो, अलिकति अगाडि राजनीति गर्न लागेको हो, तिमी चाहिँ सानो अलि पछि राजनीति गर्न लागेको हो, त्यसकारण मैले पहिले पद लिने हो, यो संस्कार भन्दा पनि कम्प्लिटली मेरिट बेसमा, योग्यताको आधारमा चाहिँ कम्पिटिसनमा जानुपर्छ भन्ने हाम्रो अर्को माग छ। युवा पुस्ताहरूलाई, जेनजी समूहका साथीहरूलाई पनि, यदि कांग्रेस पार्टी अहिलेका जेनजी समूह त्यसपछि आइरहेको नयाँ अल्फा समूहहरूमा पनि हामी समावेशी छौँ, हामी उमेर समूहका हिसाबले पनि समावेशी छौँ भनेर सन्देश दिन चाहन्छ भने नेपाली कांग्रेसले युवा समूह र जेनजी समूहका साथीहरूको पनि पार्टीमा उचित प्लेटफर्म उहाँहरूलाई चाहिँ आउने चाहिँ वातावरण निर्माण गर्न सक्नुपर्दछ। अर्को लेटरल इन्ट्रीका कुराहरू, कांग्रेसमा भएका कयौँ राम्रा मान्छेहरू पनि हामीले उहाँहरूलाई चाहिँ अवसर नदिएका कारण, उहाँहरू फुल टाइम पोलिटिसियन नभएका कारण उहाँहरूलाई उचित ठाउँमा चाहिँ पोजिसन, उहाँहरूलाई टिकट वितरण गर्न नसकेको उदाहरण हामीमा थुप्रै छ। त्यस कारण गर्दा लेटरल इन्ट्रीको बाटो पनि अब कांग्रेसले खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो अर्को ठुलो माग रहेको छ। त्यसकारण हामी आज यो पत्रकार सम्मेलन मार्फत नेपाली कांग्रेसको यो केन्द्रीय कार्य समितिको जुन अब बैठक हुन गइरहेको छ, यो बैठकले यी विषयहरूमा चाहिँ निर्णय गरोस् भन्न चाहन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा देशको सुशासनको सवालमा नेपाली कांग्रेसले हिजोको दिनमा गरेका गल्तीहरू, जस्तै हामी लोकतन्त्र बनायौँ भन्छौँ तर खै त्यसको अनरसिप लिएको, हामीले बनाएका इन्स्टिट्युसन्सहरू, अदालत, त्यसै गरी तपाईँको विभिन्न संवैधानिक आयोगहरू, विश्वविद्यालयहरू, निर्वाचन आयोगदेखि लिएर प्रहरी, यी सबै ठाउँमा नेपाली कांग्रेसले किन भागभन्डा लिइरहेको थियो? के अझै पनि भागभन्डा लिने हो? यी इन्स्टिट्युसनहरूलाई हामीले अटोमेटिक रूपमा चाहिँ एउटा बलियो इन्स्टिट्युसन बनाउने हो कि ताकि भोलिको दिनमा कांग्रेस रहोस् नरहोस्, जुनसुकै पार्टी रहोस् नरहोस्, तर लोकतन्त्र बाँचिरहोस्, यी इन्स्टिट्युसन्सहरू बाँचिरहन्, यी इन्स्टिट्युसनले देशको जनताको सेवा गरिरहन् भनेर इन्स्टिट्युसन्सहरूलाई हामीले स्ट्रङ बनाउने हो, इन्डिपेन्डेन्ट बनाउने हो कि अझै यिनमा भागभन्डा चाहिँ हामीले लिएर चाहिँ हामीले यो विकृतिलाई थप विकृत बनाउने हो? यसमा पनि कांग्रेसले कुनै सङ्कोच नमानिकन, कुनै चाहिँ त्यो दोधारे कुरा नगरिकन स्पष्ट किसिमले भन्न सक्नुपर्दछ। हामी कुनै पनि राज्यका इन्स्टिट्युसन्सहरूमा त्यसमा हुने नियुक्तिहरू हाम्रो भागभन्डा होइन कि एकदम मेरिट बेसमा चाहिँ त्यो होस् भन्नका लागि चाहिँ हामी अब त्यसै लाग्नेछौँ भनेर पनि कांग्रेसले यो सङ्कल्प लिन सक्नुपर्दछ।
गत असोज 25 गते जुन नेपाली कांग्रेसको कार्य समितिको केन्द्रीय कार्य समितिको बैठक 26 गते प्रारम्भ हुने कुरा थियो, 25 गतेको दिन चाहिँ नेपाली कांग्रेसमा आस्था राख्ने हामी जेनजी पुस्ताका सातै प्रदेशका प्रतिनिधिमूलक युवा साथीहरूले साङ्केतिक रूपमा चाहिँ एउटा सार्वजनिक अपिल जारी गरेका थियौँ। त्यही अपिलको विषयमा चाहिँ आज थप आजदेखि केन्द्रीय कार्य समितिको बैठक विस्तारित रूपमा चाहिँ सञ्चालन हुने भएको हुनाले त्यो विज्ञप्तिलाई चाहिँ, त्यो सार्वजनिक अपिललाई चाहिँ थप लाउडर तरिकाले चाहिँ ठुलो मासमा पुर्याउने हेतुका साथ केन्द्रीय कार्य समितिको ध्यान आकर्षणका लागि यहाँ हामी आज यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। सर्वप्रथम म यो विज्ञप्तिलाई, यो सार्वजनिक अपिललाई यहाँ तपाईँहरू सामु सरस्वती पढेर सार्वजनिक गर्न चाहन्छु। त्यस पश्चात यसैको वरिपरि रहेर हाम्रो थप धारणाहरू हामी सार्वजनिक गर्नेछौँ। नेपाली कांग्रेसलाई जेनजी उमेर समूहका युवाहरूको अपिल, विधानमा संशोधन गरेर हामी आउने ढोका फराकिलो बनाइयोस्। जेनजी देशमा सुशासन स्थापनाका लागि अग्रसर निश्चित उमेर समूहको साझा आवाज र साझा अभियान हो। जेनजी हरेक घरमा छन्, हरेक दलभित्र छन्। भदौ अन्तिम साताको प्रदर्शनमा शहादत दिएका प्रत्येक युवाप्रति साँचो श्रद्धाञ्जली तब हुनेछ जब हामी देशमा भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापित गर्न सफल हुनेछौँ। यो उद्देश्य प्राप्तिका लागि सर्वत्र छरिएका यो उमेर समूहका युवाहरूबीच भिन्न भिन्न ठाउँमा रहेर पनि एक र अभिन्न रहन मिल्ने साझा मुद्दामा ऐक्यबद्धता जरुरी छ। हामी यसप्रति प्रतिबद्ध छौँ। सँगै आफू आबद्ध रहेको दल, संस्था वा समूहमा बदलिएको समय अनुरूपको बदलाव अत्यावश्यक छ।
त्यसकारण हामी विनम्रतापूर्वक अपिल गर्दछौँ, सबै बदल्यौँ, सबै मिलेर देश बदलौँ। लोकतान्त्रिक प्रणालीले नागरिकको जीवनमा तब बदलाव ल्याउन सक्छ जब यसलाई शासनको मात्र होइन, आत्मानुशासनको पद्धतिको रूपमा विकास गरिन्छ, आत्मसात गरिन्छ। हामी भनिरहँदा यो मान्यतामा विश्वास राख्नेहरू हौँ हामी। त्यो विश्वासलाई पुरानै शैली र पुरानै प्रवृत्तिबाट कसैले पनि नेतृत्व गर्न सक्दैन। अत प्रत्येक नयाँ या पुराना दलमा परिवर्तन जरुरी छ। हामी प्रत्येक व्यक्तिको प्रवृत्तिमा अनि विचारमा, समूहहरूको शैलीमा परिवर्तन जरुरी छ। हरेकको चरित्रमा र समयको चित्रमा जबरजस्त परिवर्तन जरुरी छ। यो भावना प्रष्ट र दृढ ढङ्गले राख्ने जेनजी उमेर समूहका हजारौँ युवाको प्रतिनिधित्व गर्दै सातैवटै प्रदेशका विभिन्न समुदायका हामी 19 युवा आजको मितिमा सबैभन्दा पुराना दल नेपाली कांग्रेसलाई मुलुकमा भएको परिवर्तनलाई गम्भीर रूपले आत्मसात गर्दै आफूभित्र परिवर्तनको सहज र तीव्र मार्ग रोज्न अपिल गर्दछौँ। हाम्रा ऐक्यबद्ध सुझाव र मागहरू। मुलुकमा सुशासनको स्थापना जेनजी प्रदर्शनको मूलत मुख्य माग थियो। नेपाली कांग्रेसले आफैभित्र पनि आन्तरिक सुशासन आयोग गठन गरोस्, जसले तिनै तहको सरकारमा गएका प्रतिनिधिको विगतका प्रवृत्ति समीक्षासँगै भविष्यमा जाने प्रतिनिधिको भूमिकालाई निश्चल निश्चित मापदण्डका आधारमा अनुगमन गरेर प्रोत्साहन, चेतावनी र कारबाही सिफारिस गरोस्। नेपाली कांग्रेसले भदौ 23 गते नयाँ बानेश्वरको प्रदर्शनमा अत्याधिक बल प्रयोगको घटनाको गहिरो छानबिन र दोषीलाई कडा कारबाही गर्न भनी गरिसकेको निर्णयमा दृढ ढङ्गले उभियोस्। भदौ 24 गते जेनजीको प्रदर्शनमा घुसपैठ गर्दै देशव्यापी रूपमा भएको तोडफोड र आगजनीमा सामेल जो कोही हुन् दोषीलाई कारबाहीको दायरामा ल्याइनुपर्छ। यसो गर्नु भनेको निर्दोषलाई आरोपबाट मुक्तिको अवसर हो भनेर बुझाउन जरुरी छ, त्यो बुझाउँ। भ्रष्टाचारका हरेक प्रकरणको गहिराईमा गएर निष्पक्ष छानबिन गरेर नेपाली कांग्रेसको प्रष्ट प्रतिबद्धता र सहयोग रहनुपर्दछ। नियमित या विशेष महाधिवेशन अविलम्ब आयोजना गरेर परम्परागत राजनीतिक दलबाट आधुनिक दलका रूपमा नयाँ ऊर्जाका साथ अघि बढ्ने रोडम्याप नेपाली कांग्रेसले सार्वजनिक गर्नुपर्छ। कांग्रेस पार्टीको यौवन फर्काउन आसन्न केन्द्रीय समितिको बैठकले विधानमा संशोधनको ढोका खोलेर पार्टीको सबै तहमा प्रतिस्पर्धा मार्फत हाम्रो जेनजी उमेर समूहको प्रतिनिधित्व सुनिश्चित गराउने प्रावधान व्यवस्था मिलाउनुपर्छ। फागुन 21मा तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई सुनिश्चित बनाउने र निर्वाचन मार्फत लोकतान्त्रिक संविधानलाई सहज मार्गमा अघि बढाउने कार्यमा नेपाली कांग्रेस अग्रसर हुनुपर्दछ। जेनजी आन्दोलनको ताजा हुटुटीलाई संस्थागत गर्दै फागुन 21 को निर्वाचनलाई मतदान संख्याका हिसाबले ऐतिहासिक निर्वाचन सुनिश्चित गर्न कांग्रेसले नवयुवा तथा आम नागरिकहरूलाई मतदाता दर्ता गराउनको निमित्त भोट रेडी नेपाल अभियान सञ्चालन गर्ने निर्णय गरोस्। कांग्रेसमा नवयुवा जोड्ने नर्सरीका रूपमा रहेका नेपाल विद्यार्थी सङ्घ लगायतका भातृ संस्थाहरूलाई पुनः परिकल्पना र पुनर्संरचना गर्न अपरिहार्य छ। यस विषयमा यथेष्ट छलफल गरी आवश्यक अध्ययनका लागि कार्यदल गठन गर्न विनम्र अनुरोध गर्दछौँ। हामी जेनजी फर 70 को मान्यतामा भिन्न पहिचान, विश्वास र अभियानमा अग्रसर भएका छौँ। Dignity, dedication, democracy, discipline, digital transformation, delivery and development सम्बन्धी हामी हाम्रा अभिमत क्रमशः सार्वजनिक गर्दै जानेछौँ। आजको मितिमा सबै दल, सबै संस्था, सबै पुस्ता र सिङ्गो नेपालका लागि यो नौसूत्रीय साझा मार्ग र साझा गन्तव्य बन्न सक्दछ भन्नेमा हामी विश्वस्त छौँ। यो जेनजी आन्दोलनको घटनाक्रम पश्चात आजको दिनमा, आजको यो बिन्दुमा आएर हामी बोल्दै गर्दाखेरि, चिन्तन मनन गर्दै गर्दाखेरि म आजको दिनमा एउटा नेपालको इतिहासलाई सम्झिन चाहन्छु, नेपाली कङ्ग्रेसको इतिहासलाई सम्झिन चाहन्छु, बीपी कोइरालाको इतिहासलाई सम्झिन चाहन्छु। जो बीपी कोइराला चाहिँ 36 वर्षको उमेरमा गृहमन्त्री बन्नुभएको थियो, 44 वर्षको उमेरमा चाहिँ देशको प्रधानमन्त्री बन्नुभएको थियो। बन्ने कुरा एउटा भयो, गर्ने कुरा 20 वर्षको उमेरमा राणा शासनमा जब बोल्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो, विचार चिन्तन गर्न पाइन्थ्यो, त्यो बेलामा लोकतन्त्रको भाषा बोल्ने, बोल्न पाउनुपर्छ भनेर क्रान्ति गर्ने त्यो 20 वर्षको युवा र सँगै त्यही राणा शासन, त्यही जहानीय राणा शासन जुन चाहिँ त्यो कोट पर्व घटाएर घटेको थियो, त्यही बीपी कोइराला चाहिँ 44 वर्षको उमेरमा जनताको मतबाट निर्वाचित भएको बीपी कोइरालाको पार्टी हो। त्यो बीपी कोइरालाको पार्टी आज नेपाली कङ्ग्रेस हामी कतातर्फ फर्केका छौँ, हामी कता हेरिरहेछौँ, हामी कता मुभ गर्न खोज्दैछौँ? त्यही बीपी कोइराला हुनुहुन्छ होइन र, जसले आफू प्रधानमन्त्री हुँदै गर्दाखेरि मेरो विरोध गर्नुपर्छ, पत्रकार साथीहरूलाई बोलाएर मेरो विरोध गर्नुपर्छ, मलाई प्रश्न गर्नुहोस्, मलाई खबरदारी गर्नुहोस् भनेर आफैले पत्रकार साथीहरूलाई अनुरोध गर्नुहुन्थ्यो। त्यही बीपी कोइराला हुनुहुन्थ्यो होइन र, जसले चाहिँ आफू एउटा शक्तिशाली दलतर्फबाट संसदीय व्यवस्थामा त्यो निर्वाचित भएको प्रधानमन्त्री, प्रतिपक्षका साथीहरू, सांसदहरू चाहिँ दल तपाईँकै पार्टीमा गाभ्न चाहन्छौँ, हामी सँगै अगाडि बढौँ भनेर आउँदै गर्दाखेरि होइन साथीहरू, तपाईँहरू प्रतिपक्षमै बस्नुपर्छ, तपाईँहरू संसदीय व्यवस्थामा लोकतन्त्रमा प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने त्यो विचार राख्ने, त्यो व्यवहारमा त्यो देखाउन सक्ने त्यो लोकतन्त्रको चरित्र, लोकतन्त्रवादी हुनु एउटा कुरा हो, लोकतान्त्रिक हुनु अर्को कुरा हो। त्यो चरित्र देखाउन सक्ने बीपी कोइरालाको पार्टी होइन यो। बीपी कोइराला कुनै बेलामा बरु राष्ट्रियताको लागि राजासँग सहकार्य गर्न सकिएला, तर कुनै पनि हालतमा नेपालमा कम्युनिस्टहरूसँग सहकार्य गर्न सकिँदैन भन्ने बीपी कोइराला हेर्नुहोस् आज नेपाली कांग्रेस कालान्तरमा आएर के भयो? त्यही काङ्ग्रेसले, त्यही बीपी कोइरालाको काङ्ग्रेसले लाम लगाएर आफ्ना काङ्ग्रेसका सदस्यहरूलाई गाउँ गाउँमा कम्युनिस्ट पार्टीमा भोट हाल्ने त्यो नीति लिन तयार भयो। त्यो परिस्थितिमा पुग्यो नेपाली कांग्रेस। र सँगै सत्ताको लागि जबकि यो विशेष परिस्थिति पनि छैन, 72 सालमा संविधान बनाउनु पर्थ्यो, त्यसकारण ठुला दलहरू मिल्नुपर्ने परिस्थिति हो, तर जम्मा जम्मी सत्ताको लागि पहिलो र दोस्रो दल मिलेर सत्ताकै लागि सत्ता मात्र बनाएर प्रतिपक्षविहीन संसद बनाएको परिणाम आज यो पनि हो। त्यसकारण नेपाली कांग्रेस आज कता हिँडेको छ, कता फर्किएको छ हैन, आज सम्पन्न, आज केन्द्रीय कार्य समितिको बैठक बस्दैछ, यो कुराहरूलाई पनि यथोचित ढङ्गले चाहिँ हाम्रा केन्द्रीय नेताहरूले यस कुरामा यथोचित छलफल गरोस्। यो बैठक जम्मा जम्मी आन्तरिक घर्षणका कुराहरूमा मात्र सीमित नहोस्, एकअर्कालाई आरोप प्रत्यारोप गर्नेमा मात्र सीमित नहोस्। हामी जो यो युथ जेनेरेसन, यो जेनजी पुस्ताका साथीहरू यत्रो आन्दोलन भएको छ, त्यो कुराहरूको त्यो मर्मलाई स्वीकार्न सक्नुपर्छ कि पर्दैन, त्यो केन्द्रित भएर यो बैठकले छलफल गर्नुपर्छ कि पर्दैन। हामी सुन्दैछौँ महाधिवेशनका कुराहरूलाई अनेक चाहिँ प्रपञ्चहरू रचिँदैछ, यो निर्वाचनभन्दा अगाडि आवश्यक छैन भन्ने खालका कुराहरू चाहिँ हामीले मिडियामा देख्दैछौँ। वास्तवमै आवश्यक छ कि छैन तपाईँहरू यथेष्ट छलफल गर्नुहोस्, जनतातर्फ फर्केर छलफल गर्नुहोस्, पार्टीको कार्यकर्ताभित्र कार्यकर्ताहरूलाई हेरेर छलफल गर्नुहोस्, आफ्नो छोराछोरीको पुस्ताका युवा साथीहरूलाई हेरेर छलफल गर्नुहोस्। तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र पार्टीले जेनजी पुस्ताको यो आन्दोलनलाई, यो मर्मलाई स्वीकारेर अगाडि बढ्छ भने म तपाईँहरूलाई अनुरोध र चुनौतीका साथ भन्न चाहन्छु, आदरणीय नेताहरू, तपाईँहरूले जेनजी पुस्ताको मर्म स्वीकार्छु भन्दै गर्दाखेरि तपाईँहरू आफैले डिक्टेट गर्ने होइन है, तपाईँहरूले डिक्टेट गर्ने होइन। जेनजी पुस्ताले, युवाले पार्टीमा के चाहँदैछ, फेरि 40 कटेका 50 कटेका एकै लिङ्गका मान्छेहरू भेला भएर छलफल गर्ने होइन। तपाईँहरूले जेनजी पुस्ताले, पार्टीको जेनजी पुस्ताले के चाहँदैछ भन्ने कुरा बुझ्ने हो भने हामीतर्फ फर्किनु पर्यो, यो युवा पुस्तातर्फ फर्केर छलफल गर्नु पर्यो। तपाईँहरू के चाहनुहुन्छ हो, यही कुराको चाहिँ परिणाम र पार्टीलाई सहयोग गर्ने हेतुका साथ चाहिँ हामीले यो साङ्केतिक रूपमा चाहिँ नवोदय हैन, कङ्ग्रेस रिइमेजिन भनेर यो काङ्ग्रेस सुधारको लागि, पुनर्संरचनाको लागि युवा पुस्ताको आवाज के हो त भन्ने हिसाबले यो अभियान सञ्चालन गरेका छौँ। यो अभियान मार्फत हामीले अहिले एउटा सर्वे गरिरहेका छौँ। लगभग 400 जना साथीहरूले चाहिँ त्यो सर्वेमा आफ्नो अभिमत सङ्कलन गरिसक्नु भएको छ। यो अब केही दिनभित्रमा हामी त्यो अभिमतहरूलाई चाहिँ सङ्कलन गरेर त्यसलाई लिपिबद्ध गर्नेछौँ र पार्टीलाई बुझाउनेछौँ। र यही कुरा फेरि दोहोऱ्याएर भन्न चाहन्छु, पार्टीको युवा पुस्ताले, पार्टीको जेनजी पुस्ताले के चाहन्छन् भन्ने कुरा हामीबाटै सुन्नु पर्यो, तपाईँहरूले डिक्टेट गर्ने होइन। र अर्को कुरा जोड्दै गर्दाखेरि पार्टीमा रिफर्मको आवश्यकताहरू छन्। सबैभन्दा ठुलो माग यो आन्दोलनमा भ्रष्टाचारको विरुद्धको थियो। भ्रष्टाचारको विरुद्धको कुरा उठ्दै गर्दाखेरि पार्टीले के कस्तो तयारी गर्दैछ, यथेष्ट छलफल हुनु पर्यो। केन्द्रीय कार्य समितिको बैठक फेरि पनि भन्छु, आन्तरिक प्रतिस्पर्धाका, आन्तरिक आरोप प्रत्यारोपका कुराहरूमा सीमित हुनु हुँदैन। यो बैठक ऐतिहासिक बन्नुपर्नेछ, त्यसतर्फ केन्द्रित होस्। भ्रष्टाचार अन्त्य गर्नको लागि के गर्ने, हामी अपिल गर्दछौँ, आन्तरिक सुशासन आयोग गठन गरोस् पार्टीले। देशभरि तिनै तहमा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले कस्तो काम गर्नुहुँदैछ, एउटा स्थानीय तहको मेयरले कस्तो काम गरिराख्नु भएको छ, भ्रष्टाचारले डङ डङ्टी गनाएको होला रे, त्यही मान्छेलाई फेरि पछि गएर उपहार दिने कि त्यसलाई कन्ट्रोल गर्ने, निरीक्षण गर्ने र आवश्यक परे कारवाहीको सिफारिस गर्न सक्ने एउटा शक्तिशाली आन्तरिक सुशासन आयोग गठन गर्ने, यस्तै यस्तै विषयमा छलफल होस्। यो जेनजी आन्दोलनलाई चाहिँ, यो जेनजी आन्दोलन पछाडिको यो निर्वाचन जुन फागुन 21 मा तोकिएको छ, त्यो निर्वाचनलाई चाहिँ ऐतिहासिक बनाउनका लागि काङ्ग्रेसले भूमिका निर्वाह गर्नुपर्छ। यो आन्दोलन तब मात्र सफल हुन्छ जब यो आन्दोलन पश्चातको यो निर्वाचन सबैभन्दा धेरै जेनजी पुस्ताका युवा पुस्ताले मतदान गरेको निर्वाचन हुन्छ। त्यसको लागि नेपाली कङ्ग्रेसले एउटा राष्ट्रव्यापी मतदाता दर्ता अभियान सञ्चालन गर्नुपर्छ भन्ने जुन हाम्रो माग थियो, त्यो पार्टीले त्यसको लागि चाहिँ पत्राचार गरेको छ। त्यसको लागि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यस्तै यस्तै सुधारका रिफर्मका कुरामा यो पार्टी केन्द्रित होस्। जम्मा जम्मी महाधिवेशन गर्ने कि नगर्ने भन्नेमा यो बैठक सीमित हुनु हुँदैन। महाधिवेशन गर्नु पर्यो, क्लियर कट कुरा हो। नियमित महाधिवेशन गर्नु पर्यो। तलदेखि माथिसम्म चाहिँ सबै ठाउँमा नयाँ म्यान्डेट लिएर यो आन्दोलनको मर्म स्वीकारेर कार्यकर्ताहरू बिचको नयाँ म्यान्डेट स्वीकारेर पार्टीलाई रिफर्म गर्ने कुरामा अब जानु पर्यो। यो स्योर सर्ट कुरा छ। यसमा अलमल गर्ने छुट तपाईहरुलाई छैन। म विनम्र अनुरोध गर्न चाहन्छु।